ओ ल साथीहरू आज हामी घुम्न निस्क्यौँ है टिप्परमा। कत्रो यार, टिप्परभित्र पनि पुरै घर बसे जस्तो लाग्यो यार। ल यता पनि ठाउँ छ।
खुल्ला
ल
वाङवाङै छ के भने
यहाँ त मजाले दुई तिनजना सुत्नु मिल्छ यार, स्पेस त टन्नै छ। ल अगाडि बाटो हेरौँ, बाटो कति वर्ष पुरानो होला यार, पुरै खुइलेछ यार।
बुझ्यो भने आगो लाग्यो
आगो लाग्यो ठाउँ त आम्मामा यार, टन्नै यार, यहाँसम्म पुग्छ खुट्टा यार। गाडी भनेको गाडी हो नि यार। त्यो अगाडिको त्यो बोनेट पनि नदेखिँदो रहेछ यार, लास्टै अगाडि बस्ने रहेछ यार। ल है, ल अफरोडिङ सुरु भयो हाम्रो अब यहाँ।
माथि चाहिँ टाढो छ।
बुङखला हाने यता हो र, म त कहिल्यै आएको थिइनँ यार। ल लास्टै यार बाटो। ओइ ओइ आम्मामा उफार्ने। ओइ यो 4x4 हो र परवीन? यो टिप्पर के त्यो के भन्छ नि डाँडातिर चढ्ने ऊ यार।
अरू
अँ फोर विलर, अँ फोर विलर।
भन्दा कहाँ
अँ त नि है, यत्रो गरेको कति साह्रो अहिले लोड हाल्यो भने त उफ्रिन्न होला यार। एक दिनमा 60 बिहान कति बजे सुरु हुन्छ र?
1200 हाल्नुपर्छ। हामीले के भने थाहा छ एक 400 300 दिन्छ।
बेस साह्रो। अँ ए त्यसरी नै दिन्छ? त्यसो भने त बल्ल मजा आउँछ। ल लास्ट गर्मी यार, एसी छैन यार। ठाउँ चाहिँ सही छ यार। ल पानी पर्छ कि आज त यार? पर्यो। यो चाहिँ पेट्रोल ट्याङ्क होला यार, कत्रो त यार। 300 कति हो जान्छ भनेको सुनेको थिएँ एउटै होला। आज चाहिँ चट्ट भात खाएर घुम्न आएको क्या हामी गाडीमा है। टिप्परमा लास्टै उफार्दो रहेछ यार। बाफ्रे यार, एक झट्का ल कहाँबाट यो जङ्गलको बिचमा आइपुग्यो यार। आज हामी खाना खाने बित्तिकै हिँडेको यार, उफार्दो रहेछ बब्बाल। धन्न आज मौसम अलिक शीतल भएर नत्र भित्र बब्बाल गर्मी हुँदो रहेछ, एसी नै नहुँदो रहेछ कि यस्तो गाडीमा। म त एसी होला भनेर झन् चट्ट घुम्न आएको। आज चाहिँ एकदम एक्सट्रिम अफरोडिङ हुँदैछ, हाम्रो मजा आउने भयो। ल यिनीहरूको चाहिँ पावर हर्स पावर भन्दा पनि टर्क धेरै हुन्छ क्या यिनीहरूको चाहिँ, लगभग होला 800 700 टर्कको हुन्छ। अनि यो चाहिँ हाम्रो टाटाको BS3 गाडी हो क्या। BS3हरूमा अलिक पावर पनि हुन्छ क्या अरे, BS4 BS6 अन्त। रहेछ यहाँ ठाउँ त बब्बाल यार, यहाँ त राति मजाले सुत्न मिल्छ यार। ठाउँ त औडा छ यार।
अहिले दिन्छ गर्दैन।
खाली त उफ्रिँदो रहेछ अघि बरु बाटो त्यस्तो हिँड्दैन यार। त्यो पनि हाम्रै हो र होइन होला? यिनीहरू चाहिँ कहाँ पुग्छ यिनीहरू चाहिँ? ए यहाँ फुलबारी होइन, भरतपुर जाने तिनीहरू? मकै कुर्न बस्यो होला यिनीहरू, मकै कुर्न बस्यो होला। के गर्न बस्यो तिनीहरू? केटाकेटी हो? हेलो हाई हाई ल ल
मकै कुरो बसेन
खै मकै ल्याउ त हामीलाई नि, ल्याउ न हामीलाई। त्यो को हो त्यो अर्को?
बाहिर हुन्छ ल
खै त्यो अर्को देखाउ त, को हो त्यो?
यता हेर न त।
हेलो मकै चोरिदिन्छ है छिटो। देखाउ त, देखाउ को हो।
खै त कुदेली कुदेली होइन,
के गर्न बसेको यहाँ? के गर्न बसेको? खै
यहाँ के गरेर बसेको?
के गर्न बसेको यहाँ? मकै कुर्या? ल बाई बाई।
ल ल ल,
हेर रुख हेर पर्ने कस्तो हाउरी आएको त यार, बाँसै उडाइदिने भनेको यहाँ हो।
हावाले भन्यो
हो नि। आमामामा यार, खासै अग्लै छैन क्या यार, अझै हुनुपर्ने कि रुखभन्दा नि अग्लो हुनुपर्ने थियो, अग्लै छैन। ल यो पनि टावर है यहाँको। ल है पानी बबाल पानी पऱ्यो यार,
गाडी फर्ला डर लाग्छ।
फस्दैन होला
यस्तो त भइसक्यो,
बाटो चाहिँ यहाँ चाहिँ बबाल छ। है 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 है
कसले हालेको यो माले यार?
अघि त थिएन कि है, अघि केटाले झारे जस्तो छ कि। उ यताबाट नै आएछ त परवीन,
झन् धेरै त माथि हामी जाने अहिले।
कति टाढा छ यहाँबाट? ल है हाम्रो चाहिँ झार्ने ठाउँ पनि आइसक्यो। आज चाहिँ दिन शीतल छ, जे होस् सही छ यार। ल कति धेरै झारिसक्यो हामीले। म त अलिक टाढै जाने होला भनेको त यहीँ पो रहेछ। ल पछाडितिर जाउँ न, पछाडि झर्न त एकछिनमै झर्छ होला। ल खासै टाढा रहन्छ यार। ए झर्न त टाइम लाग्दैन यार। ल बस 2 मिनट नि लागेन यार। पुरै हाइड्रोलिक सिस्टम यार, कति बलियो होला त्यो है, यत्रो यत्रोलाई उठाइदिने यार। That's it, खलास। बाफ्रे यार कति ठुलो यार, सक्यो नि त 2 मिनटमै झरिसक्यो। जाउँ अब फेरि हामी हिँड्नको लागि एक्टिभ लिनु फेरि जाने।